स्थानीय उपभोक्ताद्वारा संरक्षित जौटार सामुदायिक वनको हरियालीभित्र अहिले पदमचाल, चिराइतो, तेजपात, पाखनबेद, माजितो, लेमन ग्रास, वन लसुन, ठूलो ओखती, सुगन्धित विभिन्न जातका टिमुर, पटुला सल्ला, पहेँलो लहरा लगायतका बहुमूल्य जडीबुटी तथा औषधीय वनस्पति संरक्षण र विस्तारको काम भइरहेको छ। यी वनस्पति स्थानीय उपचार पद्धतिदेखि आधुनिक औषधि उद्योगसम्म उपयोगी मानिन्छन्। जौटार सामुदायिक वन उपभोक्ता समूहले वनको ब्लक नम्बर 2 लाई विशेष जडीबुटी संरक्षण क्षेत्र घोषणा गरेको छ।
यहाँ चाहिँ जडीबुटीमा तपाईँको चिराइतो, ठुलो ओखती, अनि पदमचाल, पाखनबेत, अनि सुगन्धित, अनि यो तपाईँको यो छ जुन हाम्रो लोटसल्ला भन्ने एउटा दबाई चाहिँ अहिले मरेको छ। अन्य थुप्रो थुप्रै छ।
प्राथमिकताको हिसाबमा चाहिँ जडीबुटी पनि लाउने गरेका छ। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि अलिकति बार बन्देज गरेर जिल्ला वन कार्यालयले पनि त्यसलाई चाहिँ अलिकति जडीबुटीलाई संरक्षण गर्नुपर्छ भन्ने भनेको हुँदाखेरि हामीले चाहिँ त्यहाँ जौटारमा त्यसरी राखेका छौँ।
वनस्पतिको अध्ययन, वनभोज, सङ्घ संस्थाका विभिन्न कार्यक्रम तथा दृश्यावलोकनका लागि जौटार पुग्ने आगन्तुकले सुविधा र पूर्वाधार सुधारको आवश्यकता रहेको बताएका छन्।
क्षेत्रफलको हिसाबले निकै ठुलो नै छ। सडक अलिकति सञ्जाललाई अलिकति गुणस्तर बनाउने र बगैँचाहरूलाई चाहिँ विस्तार गर्न सक्यो भने पर्यटकहरू यसो आकर्षण गर्न सकिन्छ जस्तो लाग्छ।
धनकुटा हिलेबाट जौटारसम्मको कच्ची सडक सुधार, खानेपानी, विश्रामस्थल र जडीबुटी जिन ब्याङ्क क्षेत्रमा प्रत्येक वनस्पतिको नाम, उपयोगिता र विशेषता उल्लेख गरिएका सूचना बोर्ड राख्न सके शैक्षिक भ्रमणका लागि समेत थप उपयोगी हुने उनीहरूको सुझाव छ। जौटार सामुदायिक वनलाई जडीबुटीको संरक्षण क्षेत्र मात्र नभई दृश्यावलोकन, वनभोज र वनस्पति अध्ययनका लागि पनि आगन्तुकहरूले प्रयोग गर्दै आएका छन्। उनीहरूको सहजताका लागि कोशी प्रदेश सरकार र पाखरीबास नगरपालिकाले पनि सहयोग गर्दै आएका छन्।
उपभोक्ता समिति छ यसको है, त्यो उपभोक्ता समिति अन्तर्गत चल्ने हो। यसलाई चाहिँ के गर्छ भने यसको वन जङ्गलहरूको काट्नको लागि यहाँका पब्लिकहरूलाई चाहिँ बेला बेलामा यसको चाहिँ यो कटानको लागि उनीहरूलाई दाउरा, घाँस दाउराको लागि उनीहरूलाई दिइरहेको हुन्छ। र नगरपालिकाले पनि एकचोटि चाहिँ बाटोको असुविधा थियो र बाटोको लागि पनि हामीले बजेट छुट्याइदिएका छौँ।
धनकुटाका 387 सामुदायिक वनमध्ये एक रहेको जौटार सामुदायिक वनले दीर्घकालीन आम्दानीका लागि जडीबुटी संरक्षण र पर्यापर्यटनको अभ्यास गरिरहेको छ। जौटार सामुदायिक वनमा जडीबुटी संरक्षण, अनुसन्धान र पर्यापर्यटनको एकीकृत विकास गर्दै स्थानीय समुदायको आय आर्जनसँग जोड्न सकिने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।